गाउँ चाहिँ कहाँ भन्नुभयो?
मेरो सैलुङ गाउँपालिका सफेदा।
काभ्रे।
यहाँ आउँदो रहेछ है।
दोलखा।
है, दोलखा है।
हजुर।
अब मैले जानेको कुरो के भन्छ, तपाईँले मङ्गोल भनेको के भयो भन्नुभयो यहाँ।
हजुर।
विश्वमा मानव भनेको तीनटा वर्ण मात्रै छ। जस्तो तीनटा वर्ण भनेको पशु त गाईलाई पनि पशु, भैँसीलाई पनि पशु, भालुलाई पनि पशु, बाघलाई पनि पशु, कुकुरलाई पनि पशु त भन्छ नि।
पशु। हजुर हजुर।
तर किन गाई भन्नु पर्यो, किन भैँसी भन्नु पर्यो त? हो, त्यो कारणले मानव पनि तीनटा वर्णको छ कि। यो जस्तो यो काला जातिलाई अफ्रिकन पिपल भन्छ, यसलाई निग्रो भन्छ।
हजुर।
यो नाक लामो, जस्तो यहाँतिर भुत्ला सुत्ला भएको आँखाभित्र गएकोलाई आर्य भन्छ।
गोरा, आरे।
यो हामी नाक थेप्चे आँखा चिम्से ठ्याक्कै छ नि तपाईँ जस्तै, यसलाई मङ्गोल भन्छ क्या।
हजुर हजुर। मङ्गोल भन्छ। हजुर हजुर हजुर।
हो, कुरा भन्नुभयो नि। अनि त्यस कारणले यो र यो तपाईँको डेनी अन्तर्राष्ट्रिय चेक गर्नु पऱ्यो, डेनी मिल्दैन।
डिएनए मिल्दैन।
नेपालमा के भन्छ, काटेर रगत आउँछ।
हो।
मान्छे सबै जात भनेको एउटा केटी छ, एउटा केटा छ, त्यो भ्रम छ नि तपाईँ, भ्रम हो।
एउटा एउटा केटा छ बस। हो हो। ब्रह्म
हो, त्यही कारणले इन्टरनेसनल वैज्ञानिकले प्रुभ गरेको कुरो एउटा आर्य, एउटा निग्रो, एउटा मङ्गोल।
मङ्गोल।
कुरा भन्नुभयो नि।
हजुर।
मानव वर्ण भनेको यो तिनवटा संसारमा।
तिनवटा संसारमा।
त्यसपछि हाम्रो नेपाली कलेजमा पढ्दैन।
हो।
यो एम भने मङ्गोल, ए भने आर्य, एन भने निग्रो। मेन मेन भन्ने मान्छे भन्छ नि।
हजुर
यो संसारमा चाहिँ नि मान्छे हुनलाई, के अरे यो संसारमा चाहिँ चल्ने नै इङ्ग्लिस हो नि।
हजुर हजुर।
एम ए म्यान, म्यान भन्ने मान्छे, मान्छे मात्रै त भन्छ, तर एमको मतलब के हो, ए को मतलब के हो, एनको मतलब के हो पढ्छ स्कुलमा तपाईँले?
भन्छ,
पढ्दैन।
पढ्दैन पढ्दैन पढ्दैन।
त्यो कुरा हाम्रो देशमा लुकाएर राखेको छ।
हो हो। बस बस।
एम भने मङ्गोल, ए भने आर्य, एन भने निग्रो। कुरा बुझ्नुभयो नि?
हो।
यो कुरा बुझ्नुभयो तपाईँले होइन?
हजुर हजुर।
होसियार नेपालीमा मात्र आदिवासी जनजाति लेखेको परिचय पत्र नलिनुहोला भनेछ नि। यो आदिवासी जनजाति होइनौ हामी, यस देशको मूलवासी भूमिपुत्र हो।
अह। होइनौ,
1993 जुन 14-25 को संयुक्त राष्ट्र सङ्घले अस्ट्रियाको भियनामा गरेको अधिवेशनमा शान्तिपत्रमा स्पष्टसँग Contrary paper on indigenous people of Nepal भनेको मतलब इङ्ग्लिसमा इन्डिजिनियस पिपल भनेको हामी मूलवासी, नेपालको मूलवासी भनेको नेपालको मगर, गुरुङ, तामाङ, राई, लिम्बू, थारू, धिमाल, नेवार, जस्तो नागथेप्चे, आगा चिम्से यहाँको स्थानीय बासिन्दा भनेको यो मूलवासी भनेको इन्डिजिनियस है।
मूलवासी तामाङ हिमाल यस्तो। अँ मूलवासी। हजुर हजुर।
इन्डिजिनियस पिपल अफ नेपाल मूलवासी भूमिपुत्र हुन् भनी अन्तर्राष्ट्रियमा दर्ता भइसकेको छ।
बस।
त्यस पेपरमा सही गर्ने कार्यवाहक प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, रामनन्द प्रसाद सिंह, परशुराम तामाङ, हाम्रो पनि बुद्धिजीवीहरूले भर्ग गुरुङ, पदम रत्न तुलाधार समेत 30 जना बुद्धिजीवी नेपालीहरूले सही गरिसकेछ।
गिरिजाप्रसाद कोइराला, परशुराम तामाङ गरेका छन्। अँ पद गरेछ पद्मरत्न तुलाधार।
हाम्रो चाहिँ नि वरिष्ठ यहाँको बुद्धिजीवीहरूले 30 जनाले सही गरिसक्नुभयो।
अँ।
अनि त्यसपछि गरेको छन् आदिवासी जनजाति भनेको देशको दोस्रो दर्जाको नागरिक हो।
दोस्रो दर्जाको नागरिक हो।
हामी मान्छेमा पनि दोस्रो र तेस्रो हुन्छ त, के हामी सबै एक नास हुनु पर्यो?
अँ एक नासु बस हामी चाहिँ दोस्रोमा पऱ्यौँ त।
पर्ने थियो, किन दोस्रो तेस्रोमा राख्यो त?
अँ
उहाँहरूले बोलेको यो मङ्गोलको पार्टीहरूले बोल्न खोजेको यो भाषाहरू बोल्न खोजेको है, मैले देखेको कुरो।
हजुर।
म पनि एउटा मङ्गोलको नेता पनि होइन, केही पनि होइन, मैले बुझेको कुराहरू प्रशिक्षण दिइरहेको तपाईँले।
बस बस यसो। हजुर।
तपाईँ र म एउटै हो, साधारण जनता हो, शुभचिन्तक हो, हामी नेता पनि होइन, केही पनि होइन। त्यसपछि तपाईँको त्यसको दर्जा नगरे आदिवासी जनजाति देश हुँदैन भनेको छ।
अँ
यो आदिवासी जनजातिहरूको देश हुँदैन,
जनजातिहरूको देशै हुँदैन।
देशै हुँदैन नि भने, अनि जमिनको अधिकार हुँदैन।
अँ अँ। अनि यो चाहिँ यो तपाईँको यो हाम्रो चाहिँ जुन विद्वानहरूले चाहिँ कसरी यो आधारमा सिग्नेचर गर्यो त नि?
अब त्यही त विद्वान भनेको माथिल्लो लेभलको आर्य समुदायको मान्छेहरू हुन्छ।
अनि यो तामाङले पनि गरेको छ त यसमा त तपाईँको।
अब तपाईँले लिडरको कुरा मान्नु परेन भने कि उसले नेतृत्व गर्न सक्नु पर्यो। अब तपाईँको चाहिँ नि बुवाले चाहिँ नि जाने बित्तिकै ऊ त्यहाँ डाँडामा जाऊ छोरा भने नि जानु पर्यो, ऊ त्यहाँ जानु पऱ्यो भने जानु पर्यो नि, बुबाको आदेश जस्तै हो क्या यो।
तामाङ त तलतिर पऱ्यो पऱ्यो। हो, त्यही भनेर तपाईँको यो
अनि देश हुँदैन, जमिनको अधिकार हुँदैन।
हुँदैन।
नेपालको एकात्मक ब्राह्मणवादी सरकारले झुक्क्याउँदै होसियार नेपाली आदिवासी जनजाति परिचय पत्र नलिनु भनेको मतलब आदिवासी भनेको मतलब यो तपाईँ नेपालमा नेपाली त हो, कुनै बेलामा आएको मान्छे हो है भन्न खोजेको त्यसको भाषा के।
सरकारले पद आदिवासी जनजातिले परिचय पत्र नल होला। हजुर हजुर।
नेपाली भइसक्यो। अब तपाईँ अमेरिका जाँदाखेरि ग्रिन कार्ड दिनुहुन्छ नि 5 वर्षमा, त्यो ग्रिन कार्ड दिइसकेपछि अमेरिकन त भयो, किनभने अमेरिकनले जसरी रेड कार्ड किन दिएन त तपाईँलाई?
अँ
स्थानीय रेड कार्ड भनेको नागरिकता के, त्यो रेड कार्ड किन दिनु तपाईँलाई?
हो, नागरिकता
ग्रिन कार्ड भनेर किन दिनु पर्यो? भनेको ग्रिन कार्ड जस्तो हो। कुरो बुझ्नुभयो? प्रष्ट बुझ्नुभयो?
हामीलाई।
बुझ्नुभयो प्रश्न तपाईँले?
हजुर हजुर।
मैले बुझेको कुरो आदिवासी भनेको यहाँ नेपालमा धेरै वर्ष भइसक्यो, यो मान्छे पनि हाम्रै नेपाली हो भन्ने एउटा भाषा ऊ बनाएको कि उसले के। अब तपाईँ जस्तो सिन्धुपाल्चोक भयो, के अरे काभ्रे, दोलखा, म दोलखामा आएर त एउटा व्यवहार गर्न आयो, म दोलखाको बासिन्दा त होइन नि, म त नुवाकोटबाट आएको हो नि, म दोलखाइको मूलवासी भन्नु मिल्छ?
दोलखा। हजुर। होइन, हो
एक दिन त म नुवाकोटबाट आएको हो नि, नेपाली त हो, तर दोलखाकै चाहिँ नि बासिन्दा भन्नु मिल्दैन हो।
बस। हजुर हजुर। मिल।
त्यस्तै कुरा छ कि यसमा के तपाईँले बुझ्नुभयो यसको भाषा कुरा?
हजुर हजुर
यहाँ मेनको कुरा बुझ्नुभयो। अनि तपाईँको चाहिँ नि यो हिजो यो नेसनल मण्डेलाको कुराहरू, यो अफ्रिकनको चाहिँ नि यो जुन कालाहरूलाई गरेको अन्यहरू बोल्न अलिक धेरै के नबोल्नु है।
हजुर हजुर।
अनि एउटा नेवारको बारेमा म भनिदिन्छु तपाईँलाई है। जस्तो किर्तिपुरमा 22 धार्ने नाक काटेको कान काटेको भन्ने एउटा इतिहास त छ नि, इतिहास सुनेको नि।
सुनेको
तपाईँले 90 सालमा भूकम्प आएको रे भन्न सुनेको थियो नि, त्यो बुढाहरूले आएर भयो तपाईँले भूकम्प आएको रे भन्ने एउटा इतिहास बनायो नि।
त्यही हो
अनि तपाईँ हामीले 72 सालमा हामीले देख्नु परेन, यो एक दिन घटना भएको त हो नि।
भएकै हो नि यो त।
यो नाक काटेको कान काटेको भनेको त भएको त हो नि।
हो
यो अन्तर्राष्ट्रियले रेकर्ड गरेर राखेको कुराहरू हुन्छ, यो बेलायतले युरोपियन भनौँ न अङ्ग्रेजहरूले घटना गरेकै हो नि, नाक काटेको कान काटेको त हो नि।
हजुर।
हो त्यसपछि अब यो कुरा बुझ्नुभयो त्यो होइन। अब किर्तिपुरमा त गरेको अनि 1495मा चाहिँ नि यो जुन आर्य समुदाय भनौँ न, बाहुनाहरू भनौँ न, नारायण भयो क्या, यिनीहरू त पहिलादेखि आउँदै तलदेखि आउँदै यिनीहरूलाई इङ्ग्लिस भन्छ, युरोप के अरे ककेसियन युरोपियन पिपल भन्छ कि यिनीहरूलाई क्या, नाग लामोलाई।
नरेङ भएछ यिनीहरूलाई
हामीलाई एसियन पिपल भन्छ इङ्ग्लिसले। एसियन पिपल भनेको के हो भने तपाईँको यो चाइनिज भयो, थाइल्यान्ड भयो, जापानिज भयो, कोरियन भयो, तपाईँ जस्तो पनि छ नि त चाइनामा, म जस्तो पनि छ नि त थाइल्यान्डमा।
जापानिज भयो। हजुर हजुर।
हो हामीले तपाईँको सानो सानो कदको नाक थेप्चे आँखा चिम्सेलाई एसियन पिपल भन्छ, अन्तर्राष्ट्रिय भाषा के।
एसियन। हो
अनि लामो हामीभन्दा अर्को अर्को मान्छेलाई युरोपियन पिपल भन्छ। अनि कालो हप्से यो कपाल यस्तो झुक्रिएछ नि, त्यसलाई भन्छ अफ्रिकन पिपल।
हो। अफ्रिकन पिपल
तपाईँ जस्तो एक्जाम्पल अफ्रिकन पिपल भन्नलाई म ठ्याक्कै निग्रो जस्तो भन्छु, यो मलाई 1 करोड दिन्छु भने पनि भन्छ।
बन्दैन, त्यो त सम्भवै छैन।
हो त्यस कारणले तपाईँको मूलवासी आदिवासी भन्ने कुराहरू ओरिजिनल दुधको दुध पानीको पानी त मूलवासी त हामी हो नि।
हजुर हजुर।
मैले आखि नै भनेको छु नि, दोलखाको बासिन्दा त तपाईँ हो नि। म दोलखामा एउटा व्यवहार गर्न गएको थियो, यहीँ जन्मेको मेरो बाउबाजीदेखि बसेको भन्नु मिल्छ त?
मिल्दैन।
एक दिन त म दोलखामा आएको मान्छे त हो नि, आदिवासी भयो नि।
हजुर हजुर। हो
तपाईँ अफ्रिकन अस्ट्रेलियामा जाँदाखेरि त्यहाँ ग्रिन कार्ड बनाउनु भयो 5 वर्षमा, त्यसलाई ग्रिन कार्ड किन दियो त भने के रेड कार्डै दिनुपर्ने थियो नि, त्यसलाई भन्छ आदिवासी।
हजुर। हो आदिवासी। हो
अस्ट्रेलियामा पछि गएको मान्छे भयो नि त तपाईँ।
हजुर। पछि गए हामी त
अनि नेपाली पहिला यही माटोसँग हुर्केको मान्छे, यहीँ उत्पत्ति भएको मान्छेले त कसरी आदिवासी भन्नुहुन्थ्यो? मूलवासी, इन्डिजिनियस पिपल, मैले आखि नै भने नि त, मूलवासी
मूलवासी। हामी चाहिँ मूलवासी नै, हामी चाहिँ मूलवासी हो। बस यो कुरो नबुझेर हो नि त नि तपाईँको त त्यही बुझ्नुभयो त।
हो। यहाँको सरकारले शासकले हामीलाई उल्टा
अब जस्तै हामीले त तपाईँको शासकले त हामीलाई त तल नै पारिरहेको छ नि त।
आदिवासी राख्यो, जनजाति राख्यो, मधुहाली राख्यो, के के राख्यो के के राख्यो नि भने नामै कस्तो घिन लाग्दो नामहरू राखिरहेछ नि भने कुरो बुझ्नुभयो।
हजुर हजुर।
अब आदिवासी र मूलवासी कुरो बुझ्नुभयो।
बुझेन।
आजदेखि तपाईँले म त मूलवासी भन्छ कि आदिवासी भन्छ तपाईँले भन्नु हो?
हामी मूलवासी नै भन्छौँ,
कुनैले आदिवासी भन्यो भने ए आदिवासी शब्द नबोल, म यहाँको मूलवासी हो भन्न सक्नु हिम्मत छ नि तपाईँसँग।
मजाले सकिन्छ।
त्यो आदिवासी भनेको शब्द यति घृण लाग्दो, तपाईँलाई घृणाको शब्द हो,
हामीले हामीले चाहिँ त्यो आदिवासी जनजातिको चाहिँ किन चाहिँ हामीले प्रमाणपत्र दियो त?
उसले पो भिराएको त,
त्यो तपाईँको तामाङ आदि हाम्रो चाहिँ कुनै पनि सरकारी सेवामा चाहिँ त्यो गर्नुपर्ने भने तपाईँको आदिवासीको चाहिँ त्यो हामीले पेस गर्नुपर्ने।
त्यही त भन्दैछ त। त्यसको विपक्षमा यो यसको विरोधमा खण्डन गर्दै आइरहेछ त। मंगोल नेसनल अर्गनाइजेसन dash doctor Gopal Gurung भन्छ, के के भन्छ नि, सङ्गठनहरू छ नि, यिनीहरूले ओकालत गर्दै आइरहेछ नि।
हो।
तपाईँ हामी सुन्नुहोस्,
यतिकैमा हामी सीमित भइरह्यो भने हामी त जस्ता तस्तै भयो हेर्नुहोस्।
तपाईँ र म एउटा शुभचिन्तकले पनि यो कुराहरू बुझ्नु पर्यो है भन्न खोजेको कि तपाईँ र मेरो छलफल के
अब तपाईँको अब चाहिँ मान्छेको चाहिँ त्यो हामी चाहिँ नि आदिवासी होइनौँ, हामी मूलवासी हौँ भनेर चाहिँ सबै सक्रिय भएर उठ्यो भने पो मूलवासीमा चाहिँ हामी त्यो हुन्छौँ।
उठ्नु पर्यो, उठ्नु पर्यो होइन।
ए अर्काको चाहिँ लैलैमा
हामी मूलवासी, यो आदिवासी लखाट्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने पक्षमा म पनि छैन।
छैन।
पानीलाई पानी भन्, दुधलाई दुध भन्न खोजे मात्रै है मेरो भनाइ चाहिँ है।
उसले दुध भन्नु हो, सही कुरो।
सुनलाई सुन भन्, पित्तललाई पित्तल भन्।
सुनलाई भयो पित्तल भन्ने, पित्तललाई भयो सुन भन्न चाहिँ त्यो चाहिँ हुँदैन। मेरो विचारमा त्यो चाहिँ हुँदैन है भन्न खोजेको मात्रै हो क्या।
सही कुरो हजुर।
तपाईँ आजदेखि मूलवासी।
मूलवासी हजुर।
बुझ्नुभयो नि तपाईँ?
बुझेँ हजुर, बुझेँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँको बासिन्दा काठमाडौँमा यहाँको चाहिँ नेवारहरू छ, हामी तपाईँले घर बनाउनु पर्यो, यहाँको चाहिँ काठमाडौँको बासिन्दा भन्नु मिल्छ?
मिल्दैन।
ओरिजिनल बासिन्दा यहाँको नेवारहरू हो।
नेवार नेवार।
त्यसपछि पूर्व पश्चिमबाट राई आयो, लिम्बू आयो, छेत्री बाहुन आयो, कागा आयो, हामी हो आदिवासी काठमाडौँको लागि हो।
लिम्बू आयो, बाहुन आयो।
त्यस कारणले इन्टरनेसनल भाषामा यहाँको मूलवासी भनेको नाक थेप्चे, आँखा चिम्से, मैले आखि नै देखाएँ नि तपाईँको, हामी रहेछ कि यहाँको मतलब हामीले पनि त भर्खर बुझेको कुरो हो यो।
हजुर। हामी सिक्दैछौँ अब।
सिक्नु नि पर्यो, अब यो यसको विषयमा जानु नि पर्यो।
हजुर
तपाईँको पनि उमेर रहेछ, यति उमेरमा ल हामी अब यो भन्ने हो भने तपाईँको 1 करोड 10 लाख वर्ष अगाडि वैज्ञानिकले प्रुभ गरेको कुरो यो पल्पा दोफानमा उत्पत्ति भएकै भन्छ। मान्छे पनि त एक दिन त उत्पत्ति भएको तै हो नि, हो।
हजुर।
कसरी उत्पत्ति भयो भन्ने कुरो त्यो पहिल्यै प्रश्न त म पनि भन्नु सक्दैन।
हजुर।
यो ककेसियनमा चाहिँ उत्पत्ति भएको भन्छ, यो अफ्रिकामा उत्पत्ति भएको भन्छ कि वैज्ञानिकले बोलेको कुरो है, विज्ञानले बोलेको कुरो।
हजुर।
ए को विज्ञानले बोलेको भन्ला नि कसैले, त्यो विज्ञानकै कुरो नसुन्ने भए तपाईँको यो हवाईजहाज पनि विज्ञानले बनाएको हो, तपाईँको यो क्यामेरा विज्ञानले बनाएको, यो चाहिँ नि स्कुटर जस्तो मोटरसाइकल सबै विज्ञानले बनाएको चलिरहेछ नि।
हजुर।
विज्ञानको कुरो त नसुनेर नपत्याएर त हुँदैन नि, यो विज्ञानले प्रुभ गरेको कुराहरू बोलिरहेको हो कि।
हजुर।
ल धन्यवाद, मेरो यति भयो। ल
हस्, त्यसको लागि हजुरले चाहिँ धेरै धेरै हल्का ज्ञान पायो, त्यसको लागि खुसी छौँ, त्यसको लागि धेरै धेरै आभारी छौँ। धन्यवाद।
Thank you.